नमस्कार सबैजनालाई। कोरोना भाइरसको आतङ्कले गर्दा धेरैजना लकडाउनमा बस्नुभएको छ। म पनि लकडाउनमा बस्दा घर परिवार समाजहरूबाट धेरै क्वेसन्सहरू आए, जस्तै यो भाइरस ब्याक्टेरिया सम्बन्धी क्वेसन्सहरू धेरै आए। हुन त म माइक्रोबायोलोजीको स्टुडेन्ट, त्यही भएर पनि धेरैजनाले मलाई यो क्वेसन सोध्नुभयो होला। मलाई यो भाइरस ब्याक्टेरिया भन्ने बित्तिकै एकदम खुसी लाग्छ, सुन्ने बित्तिकै खुसी लाग्छ, किनकि म यसको चाहिँ धेरै ज्ञान राख्दछु। यही प्रसङ्गमा म हजुरहरूलाई आज एउटा जानकारी दिन गइरहेको छु र त्यो जानकारी हो पोलियो थोपा। पोलियो थोपा किन खुवाइन्छ, पोलियो थोपाले कसरी काम गर्छ, पोलियो थोपा कसरी चाहिँ डिस्कभर भयो, this details today I will be dealing with. And सबभन्दा पहिले पोलियो थोपाको बारे जानकारी लिउँ। पोलियो थोपा भनेको पोलियो भाइरस विरुद्ध दिने एउटा भ्याक्सिन हो। पोलियो भाइरस के हो त? पोलियो भाइरस चाहिँ एउटा फ्यामिली पिकोर्नाभिरिडी भन्ने अन्तर्गत पर्छ र जिनस इन्टेरो भाइरस अन्तर्गत पोलियो भाइरसलाई हामीले लिन सक्छौँ। र पोलियो भाइरसको तिनवटा सेरोटाइप्सहरू छन्, मतलब पोलियो भाइरसको तिनवटा टाइप्स छन्, एउटा पोलियो भाइरस 1, पोलियो भाइरस 2 र पोलियो भाइरस 3। हो, यो तिनवटै पोलियो भाइरस चाहिँ हामीले वाइल्ड स्ट्रेन भन्छौँ र यसले चाहिँ हाम्रो बडीमा गएर इन्फेक्ट गरेर पोलियोमाइलाइटिस भन्ने एउटा डिजिज लगाउँछ, जसले चाहिँ हाम्रो बडी सिस्टममा गएर नर्भ्सहरूको सिस्टम, नर्भ्सहरूको प्रोसेसहरू सबै नै डिस्ट्रक्सन गरिदिन्छ, डिस्ट्रोय गरिदिन्छ। यो भनेको अलिकति हाई सिम्टम देखिसके पछाडिको प्रोसेस हो। प्यारालाइसिस पनि यसले लाउन सक्छ, डेथ त नभनौँ, जस प्यारालाइसिस यसले कज गर्न सक्छ। अब हामीले यसको डिटेल जान्दाखेरि चाहिँ पोलियो भाइरसको भ्याक्सिन अन्तर्गत जाउँ हामी। अब हामीले पोलियो थोपा भन्ने बित्तिकै दुईजना साइन्टिस्टलाई हामीले बिर्सिनु हुँदैन। तिनीहरू दुईजना साइन्टिस्टको नाम हो डाक्टर जोनास साल्क र अर्का साइन्टिस्ट हुन् डाक्टर अल्बर्ट स्याबिन। यी दुईजना साइन्टिस्टहरूको मेहनत, उनीहरूको हार्डवर्कले गर्दाखेरि नै अहिले पोलियो भ्याक्सिन संसारमा अभाइलेबल छ। अब डाक्टर जोनास साल्कले 1955मा यो भाइरसको डिस्कभर गरे हुन्। उनले भाइरस कसरी चाहिँ डिस्कभर गरे भन्दाखेरि चाहिँ, भ्याक्सिन कसरी डिस्कभर गरे भन्दाखेरि चाहिँ उनले यो भाइरसलाई आइसोलेट गरेर, त्यो भाइरसलाई किल गरेर, कुनै फर्मालिन भन्ने सोल्युसन युज गरेर त्यो भाइरस किल गरेर भ्याक्सिन तयार गरेका थिए र यसले केही हदसम्म काम गरेको पनि थियो। फ्रेङ्कलिन डी रुजभेल्ट अमेरिकन राष्ट्रपतिलाई पोलियो भएको बेलामा उनले मार्च अफ डाइम्स भन्ने एउटा संस्था खोलेका थिए। त्यो मार्च अफ डाइम्स भन्ने संस्थाले चाहिँ पोलियो भ्याक्सिनको रिसर्च गर्नको लागि फन्डिङ दिन्थ्यो। हो, यही अन्तर्गत रहेर डाक्टर साल्कले चाहिँ पोलियो भ्याक्सिन को खोप अथवा पोलियो भाइरसको खोप पत्ता लगाएका थिए र उनले युज गरेको भ्याक्सिन चाहिँ काम गरेको पनि थियो। उनले युज गरेको भ्याक्सिनमा भाइरसहरू चाहिँ डेड हुन्थे, मतलब इनएक्टिभेट हुन्थे र यसको नाम आइपिभी भनेर राखेको थियो, मतलब इनएक्टिभेटेड पोलियो भ्याक्सिन। यो चाहिँ इन्जेक्सनको थ्रु, सिरिन्जको थ्रुबाट पर्सनको बडीमा चाहिँ इन्जेक्ट गरिन्थ्यो र यसले चाहिँ काम गर्थ्यो। अब अर्का साइन्टिस्ट चाहिँ को थियो भन्दाखेरि अल्बर्ट स्याबिन। उनले चाहिँ भाइरसलाई के गर्थे भन्दाखेरि चाहिँ भाइरसको एबिलिटीलाई अलिकति डिस्ट्रोय गरेर त्यो भाइरसलाई अलिकति विक बनाउँथे र त्यो विक भएको भाइरसलाई चाहिँ उनले भ्याक्सिनको रूपमा प्रयोग गर्थे र उनले दिएको भ्याक्सिन चाहिँ ओरल ड्रप्सको थ्रुबाट दिइन्थ्यो र यो चाहिँ अलिकति किफायती, अलिकति कस्ट इफिसियन्ट थियो। यो भ्याक्सिन तयार गर्न चाहिँ अलिकति सस्तो थियो साल्क भ्याक्सिनको भन्दा चाहिँ अलिकति सस्तो भ्याक्सिन थियो यो चाहिँ। र उनले दिएको भ्याक्सिन पनि युज भयो, संसारभरि युज भए र यसले पनि केही हदसम्म काम गरेको थियो। यी दुईजना साल्क र स्याबिन चाहिँ एउटै सेन्चुरीका साइन्टिस्टहरू, उनीहरू चाहिँ एकअर्काका राइभल थिए। पछि डाक्टर स्याबिनको पनि भ्याक्सिन संसारभर उपलब्ध भयो, डाक्टर साल्कको पनि भ्याक्सिन संसारभर उपलब्ध भयो। अब यो भ्याक्सिनले कसरी काम गर्छ त, यो यसबारे जानौँ। मैले भनिहालेँ, भ्याक्सिन भनेको वास्तवमा पोलियो थोपा जानु भने पोलियो थोपा भनेको वास्तवमा चाहिँ एउटा सोलुसन हो, जुन सोलुसनमा चाहिँ भाइरसहरू हुन्छन्। त्यो वाटर होइन, त्यो औषधिको झोल होइन, त्यो चाहिँ हामीले भाइरस खाने हो। अब त्यो भाइरस यदि हामीले खायौँ भने के हुन्छ, त्यो भाइरसले हाम्रो बडीमा छिरेर हाम्रो इम्युनिटी पावर डेभलप गर्छ। कसरी गर्छ भन्दाखेरि चाहिँ हाम्रो सेल्सहरूले के रिकगनाइज गर्छ भन्दाखेरि चाहिँ त्यो भाइरसहरू छिरिसकेपछि त्यसलाई एन्टिजेनको रूपमा हाम्रो सेल्सहरूले रिकग्नाइज गर्छ र त्यसको विरुद्ध एन्टिबडी निकाल्छ। अब एन्टिबडी निक्लेपछि के हुन्छ? त्यो एन्टिबडी चाहिँ हाम्रो बडीको वरिपरि सर्कुलेट गर्ने भयो। सर्कुलेट गरिसकेपछि फर्दर फ्युचरमा चाहिँ यदि वाइल्ड स्ट्रेनको पोलियो भाइरस हाम्रो बडीमा छिर्यो भने त्यो पहिले नै हाम्रो बडीमा निस्केको एन्टिबडीहरूले त्यसलाई न्युट्रलाइज गर्ने भयो। अब न्युट्रलाइज गरेपछि त हामीलाई पछि भविष्यमा पोलियो त लाग्ने कुरा भएन। यो दुइटै पोलियो भ्याक्सिन चाहिँ यसरी काम गर्ने हुन्। साल्कको त्यो आइपिभी मतलब इनएक्टिभेटेड पोलियो भ्याक्सिन इन्जेक्सनको दिएपछि पनि एन्टिबडी निस्किन्छ हाम्रो बडीमा। अर्को साबिनको पोलियो ड्रप्स अथवा पोलियो थोपा, जहाँ चाहिँ लाइभ भाइरस, जहाँ चाहिँ बाँचेको भाइरस तर विक भाइरस छिरेको हुन्छ, त्यसले पनि हाम्रो बडी को सेल्सबाट एन्टिबडी निकालेको हुन्छ र त्यसले पनि हेल्प गरिरहेको हुन्छ हामीलाई भविष्यमा पोलियो भाइरस नलाग्नको लागि हो। हजुरहरूले कोरोना भाइरसको मेकानिजम पनि त्यही नै हो। कोरोना भाइरस कसरी डिटेक्ट हुन्छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो बडीले एन्टिबडी निकालेको हुन्छ। ऱ्यापिड टेस्ट सुन्नुभएकै छ हो। हाम्रो बडीमा निस्केको एन्टिबडी, हाम्रो ब्लडमा मिसिएको एन्टिबडी चाहिँ डिटेक्सन गर्ने हो ऱ्यापिड टेस्टले चाहिँ। यदि एन्टिबडी छ भने चाहिँ कोरोना भाइरस छ भन्ने प्राइमरी कन्फर्मेसन गर्न मिल्यो। यदि ऱ्यापिड टेस्टमा चाहिँ नेगेटिभ देखियो भने हामीले के सोच्नु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो बडीले एन्टिबडी, त्यो भाइरसको विरुद्ध एन्टिबडी निकालेको छैन भन्ने बुझ्नु पऱ्यो। अनि त्यसो गर्दा ऱ्यापिड टेस्ट नेगेटिभ आउने भयो प्राइमेरी टेस्ट चाहिँ। तर फर्दरमोर पिसिआर त गर्नै पर्छ। पिसिआरले चाहिँ कन्फर्म नै गर्ने भयो छ कि छैन भनेर। अब हजुरलाई भनिहालेँ कसरी चाहिँ भ्याक्सिनले काम गर्छ। भ्याक्सिन भनेको भाइरस बुझ्नुहोस्, भ्याक्सिन भनेको लाइभ भाइरस छ, पोलियो भाइरसको लाइभ भाइरस छ अथवा पोलियो भाइरसको मरेको किसिम छ त्यसमा चाहिँ। अब ती भ्याक्सिनहरू हामीले इन्जेस्ट गर्दा, भ्याक्सिनहरू इन्जेक्सनबाट दिँदा र भ्याक्सिनहरू ड्रप्सको माध्यमबाट खाँदाखेरि हामीलाई डिजिज लाग्दैन। हामीलाई डिजिज किन लाग्दैन भन्दाखेरि चाहिँ ती भाइरसहरू, ती भ्याक्सिनहरू विक हुन्छन्। ती भाइरसहरू विक भएको कारणले हामीलाई डिजिज लाग्दैन। तर फर्दर फ्युचरमा कुनै वाइल्ड टाइपको भाइरसले एट्याक गर्दाखेरि चाहिँ हाम्रो बडीमा एन्टिबडी निक्लिसकेको हुन्छ र एन्टिबडीले चाहिँ त्यो फर्दर भविष्यमा हुने एट्याकहरू चाहिँ न्युट्रलाइज गर्छ। र यो छ हजुरहरूले जान्नुपर्ने कुरा। अब जस्तै अब तिनवटा टाइपले मैले भने नि ट्राइभ्यालेन्ट भ्याक्सिनहरू चाहिँ पहिले बजारमा उपलब्ध थिए। ट्राइभ्यालेन्ट भ्याक्सिनले तिनवटा टाइप्स भाइरसको तिनवटा टाइपले काम गर्थ्यो भने 2015मा चाहिँ एउटा टाइप भाइरस इराडिकेट भइसकेर दुईवटा टाइप्सहरू भाइरसले अहिले पोलियो भाइरस लगिरहेको हुन्छ। त्यही भएर अहिले बाइभ्यालेन्ट भ्याक्सिन चाहिँ युजमा छ। पहिला ट्राइभ्यालेन्ट थियो, अहिले चाहिँ बाइभ्यालेन्ट भ्याक्सिन युजमा छ। अब अर्को हजुरलाई एउटा दिमागमा क्वेसन आउन सक्छ, यो पोलियो थोपा खुवाउने दिन एकैचोटि एकै दिन किन हुन्छ त? यसको एन्सर दिन्छु मैले। यो भनेको एकैचोटि किन हुन्छ भन्दाखेरि चाहिँ अब फर इक्जाम्पल नेपालकै कुरा गरौँ। नेपालले कुनै दिन चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यति यति उमेर वर्षका बच्चाहरूलाई चाहिँ पोलियो थोपा खुवाउन यो ठाउँमा जाउँ भनेर दिन तोकेको हुन्छ। किन हुन्छ यस्तो भन्दाखेरि चाहिँ एकै दिन पोलियो भ्याक्सिन दियो भने कुनै बच्चा अनभ्याक्सिनेटेड र कुनै बच्चा भ्याक्सिनेटेड भएन। त्यसो गर्दाखेरि चाहिँ अब सपोज 10 जना मध्ये 5 जना बच्चाहरूलाई भ्याक्सिन दिइयो र 5 जना बच्चालाई भ्याक्सिन दिइएन भने के हुन्छ भन्दाखेरि चाहिँ त्यो भ्याक्सिनेटेड बच्चाले पनि पोलियो भाइरस चाहिँ उसले ट्रान्सफर गर्न सक्छ त्यो अनभ्याक्सिनेटेड बच्चामा। त्यही भएर चाहिँ नेपाल सरकारले एकैचोटि चाहिँ पोलियो थोपा खुवाउन भनेर आह्वान गर्दछ, पोलियो थोपा पोलियो ड्रप्स खुवाउन आह्वान गर्दछ। अब हजुरहरूलाई थाहा छँदैछ कसरी कज गर्ने, मैले भनिहालेँ कसरी यो हामीलाई पोलियो डिजिज लाग्छ भनिहालेँ त्यो पनि मैले। हजुरहरूले यो चाहिँ जान्नुपर्ने हुन्छ। र पोलियो थोपा भनेको लास्टमा भन्छु, पोलियो थोपा भनेको यो वाटर ड्रप्स पनि होइन, औषधिको झोल पनि होइन। यो भनेको विक पोलियो भाइरस हजुरले खाने हो, विक पोलियो भाइरस हजुरहरूले खाने हो र त्यो भाइरसको विरुद्ध एन्टिबडी हजुरले क्रिएट गर्ने हो। र यति नै हो। हजुरलाई यसबारे डिटेल्समा हजुरलाई अर्को भिडियोमा अझै भन्नेछु। कृपया कमेन्ट गर्नुहोला र यसको बारे हजुरले मलाई केही क्वेसन्सहरू गर्न सक्नुहुन्छ। Thank you so much. नमस्ते।